नमस्कार, म देव अधिकारी, देवसञ्चार.com को प्रधान सम्पादक, देव अधिकारी देवसर युट्युब च्यानल को म्यानेजिङ डाइरेक्टर। आज हामीसँग मेरो एकदमै प्रिय मित्र, मेरो सहकर्मी साथी हेरम्बराज बास्तोला हुनुहुन्छ। उहाँ आफैमा नेपाली साहित्यको अध्ययन गरिरहनु भएको र त्यही विषयमा PhD पनि गरिराख्नु भएको र एकदमै राम्रो भाषा केलाउन सक्ने भाषाविद टाइपको पनि हुनुहुन्छ। हामीले चिया गफ, कफी गफ गर्दाखेरि पनि उहाँले मलाई हामीलाई एकदमै धेरै नेपाली भाषाका समसामयिक कुराहरू गर्नुहुन्छ। र उहाँसँग म अब थोरै शिक्षक आन्दोलन सम्बन्धी, शिक्षक पेसा सम्बन्धी, शिक्षा मन्त्रालय नेपालको शिक्षा प्रणाली अनि यो शिक्षकका दरबन्दी, अस्थायी हुनुपर्ने, थायी हुनुपर्ने, यी सबैको बारेमा बिस्तारै पोइन्ट वाइज बुँदागत म कुरा गर्न अगाडि गइरहेछु। सबैभन्दा पहिले हाम्रो हेरम्ब सरलाई हाम्रो देवसञ्चार.com मा हार्दिक स्वागत गर्छु।
धन्यवाद देव सर।
परिचयसहित आफ्नो योग्यता के गरिरहनु भएको छ यो सबै एकचोटि सरसर्ती भनिदिनु पर्ला।
नमस्कार, म हेरम्ब बास्तोला। देव सरले मेरो सामान्य परिचय दिइसक्नु भएको छ। म सोलुखुम्बु जिल्ला मेरो घर हो। म महेन्द्र रत्न क्याम्पस ताचलमा अहिले अध्यापनरत छु। सोलुखुम्बु जिल्लामा जन्मेर मैले प्रारम्भिक शिक्षा त्यहीँ हासिल गरेँ र विद्यालय शिक्षा पुरा गरिसकेपछि उच्च शिक्षा अध्ययनका सिलसिलामा म महेन्द्र रत्न क्याम्पसमा आएको हुँ र त्यहीँ पढेँ। बीएड एमएड त्यहीँ पढेँ, किर्तिपुरमा एमफिल गरेँ। अहिले विद्यावारिधि अध्ययनरत छु र अहिले महेन्द्र रत्न क्याम्पसमा
म सानो जोड दिन्छु म। उहाँ त्यहीँ विद्यार्थी युनियनको राजनीति पनि गर्नुभएको स्मरण गराउँछु म।
विद्यार्थी हुँदाखेरि म विद्यार्थी युनियनको भूमिकामा थिएँ। अहिले चाहिँ म सम्पूर्ण रूपमा शिक्षणमा आबद्ध छु। मेरो संक्षिप्त परिचय।
धन्यवाद हेरम्बजी। अब हामी बिस्तारै केही प्रश्नहरूलाई अगाडि केलाउन गइरहेका छौँ। अब सबैभन्दा जल्दो बल्दो विषय हामी शिक्षण पेसामा भएको यो महेन्द्ररत्न शिक्षक क्याम्पसमै भएको कारणले अहिलेको शिक्षक आन्दोलनलाई पनि थोरै त्यसका नेगेटिभ पक्ष, पोजिटिभ पक्षहरू केही केलाइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सर। अहिले विशेष गरी समग्रमा राष्ट्रिय चर्चाकै विषय बनिरहेको छ शिक्षक आन्दोलन। शिक्षक आन्दोलनको आजको परिस्थिति हेर्दाखेरि एउटा करिब करिब गुणात्मक फड्को मार्ने चरणमा आइपुगेको जस्तो देखिँदैछ। आज ठ्याक्कै हेर्दाखेरि आज हामीले कुराकानी गरिरहेको बेलामा शिक्षक आन्दोलन नियमित आन्दोलनको रूपमा चलिरहेको र सबैको ध्यान तान्ने गरी चलिरहेको 27औं दिनमा आज हामी छौँ। अनपेक्षित रूपमा लामो, धेरै मान्छेले नपत्याएको तरिकाले लामो समयसम्म हजारौँ हजार शिक्षकहरू सडकमा अनेक किसिमका बाधा व्यवधानहरू सहँदै, झरी बादल नभनी, घाम पानी नभनी, सरकारी दमनको समेत प्रतिरोध गर्दै आन्दोलनमा छन्। यो आन्दोलन हेर्दाखेरि ठ्याक्कै यति बेला भर्खरै सुरु भएको आन्दोलन जस्तो लागे तापनि, 27 दिन भएको जस्तो लागे पनि यो एक किसिमको शैक्षिक अभियानको रूपमा निरन्तर लामो समय वर्षौँ वर्षदेखिको एउटा दीर्घकालीन आन्दोलनको एउटा गुणात्मक रूपमा आइपुगेको स्थितिमा यो आन्दोलन छ। यो राज्यबाट निर्मित परिवेशबाट यो आन्दोलनको परिवेश सिर्जना भएको हो। अब कुराकानीका सिलसिलामा अहिले हामी धेरै यसमा बहस पनि गर्छौँ, तर प्रारम्भिक रूपमा मलाई के लाग्छ भने राज्यबाट निर्माण गरिएका कारणहरूले गर्दा शिक्षक आफै एउटा शिक्षक तबका नै एउटा विभेदमा छ। त्यो शिक्षकभित्र पनि मसिना विभेदहरू व्यापक छन्। ती विभेदहरूको बाट उत्पन्न भएका ती असन्तुष्टिहरूको एकीकृत रूप चाहिँ अहिले आन्दोलनमा प्रकट भइरहेको छ र यो एउटा चुनौती पनि छ र अवसर पनि छ। चुनौती भनेको ती सबै दशकौँदेखि अथवा सदियौँदेखि समाजमा शिक्षा क्षेत्रमा जमेर बसेका समस्याहरूको एकमुष्ट समाधान एकैचोटि सम्भावना छ कि छैन, त्यो एउटा चुनौतीको विषय हुन सक्छ भने राज्य गम्भीर भयो भने यो मुभमेन्टलाई, यो आन्दोलनलाई अवसर पारेर उसले यी समाधानहरू दिएर शिक्षामा अब चाहिँ यस किसिमको विभेदको स्थिति नराखेर शिक्षालाई एउटा पवित्र, एउटा गुणस्तरीय शिक्षाको बाटोमा डोर्याउन सक्ने अवसर पनि छ। त्यसैले यो अवसर र सम्भावना दुइटैको बिचमा छ। जब एउटा मुभमेन्ट हुन्छ भने त्यसले केही नकारात्मक प्रतिक्रियाहरू उत्पन्न गर्न सक्छ, तर आम प्रतिक्रिया हेर्दा नकारात्मक प्रतिक्रियाको तुलनामा सकारात्मक सम्भावनाहरूको नै म सम्भावना ज्यादा देख्छु।
धन्यवाद हेरम्ब सर। म यो अस्ति हामी यो के भन्छ शिक्षक आन्दोलनको हामी प्रसारणमा पनि थियौँ र चान्सले शिक्षक महासङ्घको अध्यक्ष हाम्रो लक्ष्मी किशोर सुवेदीसँग पनि थोरै कुरा गर्ने अवसर पाएका थियौँ हामीले।
हजुर हजुर
र त्यो त अस्तिको कुरा हो, अहिले त अलि ढिलो नै भइसक्यो।
हजुर।
तैपनि अब यही शिक्षक आन्दोलनकै कारणले पहिलेको शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभयो र अहिले रघुजी पन्त शिक्षा मन्त्री बनेर आइसक्नुभयो। अब यी सबै कुराहरू हामीले समाचारबाट, साथीभाइबाट, सबैबाट, मिडियाबाट, रेडियोबाट सबै सुनिरहेका छौँ। अब हेरम्ब सरले चाहिँ यो शिक्षक आन्दोलनको निकासलाई पोइन्ट वाइज भन्नुपर्दाखेरि के के गरेर टुङ्ग्यायो भने जुन विद्या भट्टराईले दिएका 7 बुँदे अथवा अहिले सरकारले प्रस्तुत गरेका 9 बुँदे सहित के के गरेर टुङ्ग्याउँदा ठिक होला जस्तो लाग्छ?
यो भर्खर आन्दोलनकै बीचमा मध्यभागमा निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनु पर्यो। हामीले नजिकबाट शिक्षाका इस्युमा शिक्षकले उठाइरहेका मागहरू, त्यसमा मन्त्रालयले गरेको पहलकदमी, विशेष गरी मन्त्रीले खेलिरहेको पहलकदमी र भूमिकालाई नजिकबाट निहालेर हेरिरहेका छौँ। हेर्दाखेरि मन्त्रीको स्पिरिट चाहिँ शिक्षक आन्दोलनको माग र मर्मको निकट देखिन्थ्यो। शिक्षक आन्दोलनको माग पनि संवैधानिक अधिकार सुनिश्चित गर्ने दिशामा थिए। मन्त्रीको पहलकदमी पनि त्यही संवैधानिक स्पिरिटलाई कायम राख्ने र संवैधानिक मान्यतालाई स्थापित गर्ने दिशामा नै देखिन्थ्यो। त्यसो हुँदाखेरि शिक्षक आन्दोलनको स्पिरिट र मन्त्रीको पहलकदमीलाई सँगसँगै हेर्दाखेरि अब यो शिक्षा क्षेत्रमा आएका यी दीर्घकालीन समस्याहरूले निकास पाउन सक्ने समस्या, यो समस्याहरूले निकास पाउने चाहिँ नि सम्भावनाको नजिक छौँ हामी भन्ने हामीलाई लाग्थ्यो। तर अनपेक्षित रूपमा शिक्षा मन्त्रीले राजीनामा दिएर हिँड्नु पर्यो। आजको पत्रपत्रिका यहाँले हेर्नुभयो भने शिक्षा मन्त्रीले समाधानका लागि जे किसिमका मुद्दाहरूलाई चाहिँ सूत्रबद्ध रूपमा प्रस्तुत गर्नुभएको थियो, आजको निकास पनि चाहिँ तिनै सम्भावनाहरूबाट निकास खोज्ने कोसिस भइराखेको देखिन्छ। त्यसरी हुँदाखेरि त निवर्तमान शिक्षा मन्त्रीले गरेको उहाँको अभिमुखीकरण त ठिक रहेछ भन्ने बुझिन्छ, तर पनि विडम्बना उहाँले चाहिँ नि त्यसको समाधान दिन नसकेको, राज्यले सहयोग नगरेको, सरकारको नेतृत्वले सहयोग नगरेको कारणले उहाँले सत्ता सरकार छोडेर हिँड्नुपर्ने परिस्थिति बन्यो। त्यसप्रति उहाँप्रति हामीले सहानुभूति राख्नुपर्ने परिस्थिति छ। यद्यपि उहाँको भनाइ त प्रष्टै थियो कि संविधानमा हामीले निःशुल्क र अनिवार्य शिक्षाको प्रावधान संवैधानिक व्यवस्था हो। त्यो निःशुल्क र अनिवार्य शिक्षाको व्यवस्था संवैधानिक व्यवस्था गर्ने, तर हामीले शिक्षामा चाहिँ आवश्यक लगानी बढाउन नसक्ने परिस्थितिले त त्यो संविधानको स्पिरिट त पुरा हुन सक्दैन। त्यसो भएको हुनाले हामीलाई अनौठो चाहिँ एउटा कुरा के भन्दाखेरि मन्त्री परिषदमा बसेर मन्त्रीले आजसम्म त्यो किसिमको सकारात्मक पहल कदमी गरिएको हामीले देखेको थिएन। यस पूर्व विद्या भट्टराईले त्यो कुरा चाहिँ त्यो संविधानको त्यो शिक्षा सम्बन्धीको स्पिरिटलाई समात्नु भएको थियो। अब अहिले आउनुभएको मन्त्री उहाँको अनुपस्थितिपछि अथवा विद्या भट्टराईले राजीनामा दिइसकेपछि मन्त्री बन्नुभएको व्यक्तित्व पनि नेपाली राजनीतिको एउटा पुरानो अनुभवी राजनीतिज्ञ हुनुहुन्छ। त्यसकारणले भर्खरै आउनुभएको हुनाले उहाँको स्पिरिटमा, उहाँको काममा, उहाँको चाहिँ भोलिको भूमिकामा बिल्कुल आशंका गरिहाल्नुपर्ने परिस्थिति त छैन। भर्खर उहाँको कार्य चाहिँ प्रगति हामीले हेर्न पाएका छैनौँ, तर विश्वास गरौँ विद्या भट्टराईले जुन स्पिरिटमा काम सुरु गर्नुभएको थियो त्यही गतिमा उहाँ पनि जानै पर्छ, जानुहुन्छ र संविधानको शिक्षा सम्बन्धी जुन व्यवस्था छ त्यसलाई व्यावहारिक कार्यान्वयनको दिशामा लैजानको निम्ति उहाँको भूमिका पनि प्रभावकारी हुन्छ भन्ने नै मलाई विश्वास लागेको छ।
धन्यवाद हेरम्ब सर।
हजुर
अब हामी यो शिक्षक आन्दोलनको विषयवस्तुबाट अलि आफ्नो क्षेत्रको विषयवस्तुतिर लागौँ।
हजुर,
हेरम्ब सर, अब सोलुखुम्बुको सोताङ जस्तो अलि दुर्गम मानिने ठाउँमा यहाँ सरी नेचामा दुर्गम मानिने ठाउँमा सामुदायिक कलेजको प्रिन्सिपलदेखि लिएर टिचरदेखि लिएर माविको टिचरदेखि लिएर सबै अनुभव गर्नुभएको छ।
सोताङ होइन, नेचा सर।
अलिअलि सामुदायिक कलेजले भोग्नु परेका समस्या र त्यसका समाधानका सठिक उपायहरू के छन् यसो छोटोमा बताइदिनु हुन अनुरोध गर्छु।
अब सामुदायिक कलेज चाहिँ सर म अब केही समय सामुदायिक कलेजमा पनि अध्यापन गरेर आएँ। केही समय अगाडिदेखि हामी त्यो सामुदायिक कलेजमा विद्यार्थीहरूको सङ्ख्या, शिक्षकहरूको उपस्थिति, त्यहाँको गुणस्तरको अनुभव गर्दै आउँदाखेरि एउटा समय थियो जति बेला उच्च शिक्षाको पहुँच नै त्यहाँका मान्छेहरूलाई चाहिँ समस्या थियो। हामीले नै पढ्दा ताका हामी भौतिक पूर्वाधारहरूको अभाव थियो, विद्यालय यहाँ उच्च शिक्षा पढ्नको लागि धेरै दिन हिँडेर आउनुपर्ने अवस्था थियो। साधारण कृषिमा आधारित साधारण जीवनशैलीका मानिसहरूले उच्च शिक्षामा पहुँचै राख्न सक्ने अवस्था थिएन। त्यसले गर्दाखेरि ती सामुदायिक कलेजहरू त्यति बेला खोलिनाले, त्यो गाउँ गाउँमा दूरदराजमा सामुदायिक कलेजहरू खोलिनाले गर्दाखेरि सर्वसाधारण मान्छेहरू जो राजधानीमा आएर सहरी केन्द्रमा आएर चाहिँ शिक्षा लिन सक्ने अवस्था थिएन, उनीहरूका घर दैलामा, उनीहरूका पहुँचमा त्यो उच्च शिक्षाको माध्यम त्यहाँ पुग्यो। त्यो एकदमै सही थियो, राम्रो थियो। अब अहिले परिस्थिति यसरी अगाडि बढ्दै गयो, भौतिक पूर्वाधारहरू बढ्दै गए, सूचना सञ्चारको विस्फोट हुँदै गयो। अब त्यो पहुँचमा पुगेका ती सामुदायिक क्याम्पसहरूलाई अब के भयो त भन्दा त्यो विश्व परिस्थिति र प्रविधि शिक्षाको विकास, ज्ञानको विस्फोट अनुसार आफूलाई अद्यावधिक गर्दै त्यो गुणस्तर कायम राखेर शिक्षा दिन सक्ने अवस्था चाहिँ अहिले फेरि चुनौती बन्न गयो।
त्यो पनि भयो। हेरम्ब सरको थोरै कुरा काटेँ।
हजुर,
मान्छेहरू चाहिँ 12 कक्षा पास गरेपछि, एसएलसी पास गरेपछि विदेश जाने लर्को लागेर पनि होला,
त्यो पनि भयो। अब सँगसँगै मानिसहरूले त्यो हामीले दिएको जुन शिक्षा छ, सैद्धान्तिक शिक्षाले उद्यमशीलता प्रवर्धन गर्न सकेन, रोजगारी सिर्जना गर्न सकेन।
गरेन।
त्यो सँगसँगै रोजगारीका सम्भावनाहरू खोज्दै मान्छेहरू चाहिँ +2 पढिसकेपछि विदेश जाने चक्करमा लाग्न थाले। त्यसपछि अब करिब करिब अहिले सामुदायिक विद्यालयहरू, सामुदायिक क्याम्पसहरू विशेष गरी विद्यार्थी नपाउने समस्याबाट गुज्रिन पनि बाध्य भइरहेका छन्।
धन्यवाद हेरम्ब सर। म आफै पनि जीएम सामुदायिक कलेज यहाँ स्वयम्भूको व्यवस्थापन समितिको अध्यक्ष भएको कारणले पनि मैले पनि हेरम्बजीले भनेको थुप्रै कुराहरू भोगेको छु।
हजुर
म 3 अवधि भनेको 3 3 9 वर्ष सामुदायिक कलेज व्यवस्थापन समितिको अध्यक्ष भएको कारणले पनि सबै कुरा मलाई ज्ञात छ।
हजुर हजुर
अहिले त काठमाडौँ जस्तो एकदम चलेको ठाउँमा पनि विद्यार्थीहरू एकदमै पाउनलाई कठिन भइरहेको छ। निकै नाम चलेका सामुदायिक कलेजहरूले पनि विद्यार्थी पाइरहेका छैनन्। अब यो कुरालाई पनि यहीँ अन्त्य गरौँ र अर्को विषयवस्तु चाहिँ अब हामी आफ्नै महेन्द्ररत्न क्याम्पस ताचलको पनि केही थोरै प्रश्नहरू अगाडि बढाउँ।
हजुर हजुर।
हेरम्ब सर एउटा अस्थायी उपप्राध्यापक हुनुहुन्छ अहिले र निकै सङ्घर्षपछि क्याम्पसको निजी स्रोत भनौँ अथवा अनुदान स्रोत भनौँ कुनैबाट भर्खर भर्खर इस्टाब्लिस हुन खोजिराख्नु भएको छ। मैले नजिकबाट यहाँहरूका थुप्रै साथीहरूसँग, हेरम्बजीसँग लगायत अरू साथीहरूसँग पनि मैले कुराकानी गरिरहेको छु र उहाँहरूको निकै लामो समयदेखि पीडा हुनुहुन्छ। एकजना साइन्सको सर त हाम्रै पालामा पहिले छुट्नु भएको थियो, अहिले बल्ल छिर्नु भएकै भएन, त्यो मलाई थाहा भएन। साइन्सको सर सेतै कपाल फुलेर सेतै भइसक्यो, उहाँको जिन्दगी यहीँ गयो। साइन्सको जस्तो क्यास मान्छेलाई पनि महेन्द्ररत्नले चाहिँ क्यास बनाउन सकेन भन्ने मेरो चाहिँ विरोध हो।
र यो सबै गतिविधिहरू हजुरको जागिरदेखि लिएर सबैको बारेमा बुँदागत रूपमा यसो प्रश्न पारिदिनुहुन्छ कि?
हुन्छ देव सर, यहाँलाई जानकारी छ, यहाँले धेरै कुरा पृष्ठभूमिमा भनिसक्नु भएको छ। अब यो म त एउटा प्रतिनिधि पात्र हुँ। म विश्वविद्यालय सेवामा विश्वविद्यालयमा अध्यापनरत छु। यहाँले भन्नुभयो जस्तै अस्थायी दरबन्दीमा बसेर सेवा गरिरहेको छु। म एउटा प्रतिनिधि पात्र हुँ। म जस्ता धेरै मान्छेहरू विश्वविद्यालयमा छन्, तर विश्वविद्यालयमा म जस्ता धेरै मान्छेहरू विश्वविद्यालयको एउटा प्रणालीलाई बुझ्ने हो भने विश्वविद्यालयमा सेवा प्रवेशका विभिन्न तौर तरिकाहरू छन्। एउटा सेवा आयोगको बाटोबाट स्थायी पदपूर्ति, खुल्ला प्रतिस्पर्धाबाट स्थायी पदपूर्ति हुने प्रमुख बाटो त त्यही भइहाल्यो र त्यो लोकप्रिय बाटो पनि हो र सबैका लागि त्यो गौरवको बाटो पनि हो। त्यसो भन्दै गर्दा त्रिभुवन विश्वविद्यालयमा प्रवेश गर्ने विभिन्न बाटाहरू बाध्यकारी बाटाहरू छन्। त्यो बाध्यकारी भन्नाले कसरी त भन्दाखेरि हाम्रो विश्वविद्यालयको संरचनाले के भन्छ, ठुलो विश्वविद्यालय, त्यसमा चाहिँ तपाईँ पदाधिकारीहरूमा नियुक्ति हुन्छन्, विभिन्न चाहिँ त्यहाँका अनुसन्धान केन्द्रहरू छन् त्यहाँ हुन्छ, परीक्षा नियन्त्रण कार्यालय हुन्छ, विभिन्न पदमा प्रशासनिक पदहरूमा शिक्षण गरिरहेका मानिसहरू नै त्यहाँ नियुक्त भएर कार्य सम्पादन गर्छन्। त्यसो गर्दाखेरि उनीहरूले पढाइराखेका घन्टी चाहिँ के हुन्छन् भन्दाखेरि खाली हुन्छन्। अर्को कुरो, विश्वविद्यालयले आफ्ना स्थायी शिक्षकहरूलाई अध्ययन विधाको सुविधा दिन्छ। त्यो अध्ययन विधाका लागि उनीहरू वर्षौँसम्म देश विदेशका विभिन्न विश्वविद्यालयमा गएर आफ्नो योग्यता प्रवर्धन गर्न पाउँछन्। त्यो गरिसकेपछि उनीहरूको त्यो शैक्षिक भार पनि त्यहाँ लोड खाली हुन्छ। त्यो खाली भइसकेपछि सेवा आयोग, यहाँहरूलाई थाहा छँदैछ, सेवा आयोगको नियमिततामा प्रश्नहरू छन्, नियमितता सम्भावना छैन। त्यसैले अस्थायी तथा करार सेवाबाट त्यहाँ विभिन्न जनशक्ति लिएर त्यहाँको कक्षा भार पुरा गर्नुपर्छ। त्यो अस्थायी सेवामा प्रवेश गरेका, करार सेवामा प्रवेश गरेका शिक्षकहरू 6 महिना 1 वर्षको लागि नियुक्ति दिए तापनि तिनीहरूलाई नवीकरण गर्दै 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 वर्षौँसम्म विश्वविद्यालयको सेवामा तिनीहरू चाहिँ कार्यरत हुन्छन्। अब त्यो बाटो बाध्यकारी बाटो छ त्यहाँ। त्यसैले सेवा आयोगले पूर्ति गरेका पदहरूबाट मात्रै विश्वविद्यालयको पठन पाठन सम्भावना छैन। त्यो नभइसकेपछि विभिन्न समयमा विभिन्न तौर तरिकाले अरू प्रक्रियाहरूबाट प्रवेश गरेका शिक्षकहरू पनि त्यहाँ ठुलो सङ्ख्यामा अनिवार्य म्यान पावरको रूपमा त्यहाँ चाहिँ कार्यरत छन्। तिनै कार्यरत शिक्षकहरू मध्ये हामीहरू त्यसका प्रतिनिधि हौँ। त्यसो भएको हुनाले अब त्यहाँ केही यस खास विद्यालय शिक्षाको तुलना गर्ने हो भने हामी विश्वविद्यालयमा पढाउने शिक्षकहरू जुनसुकै दरबन्दीमा भए पनि विद्यार्थीसँग उनीहरूसँग हामी अन्तर्क्रिया गरिरहेका हुन्छौँ, अनुसन्धानमा संलग्न भइरहेका हुन्छौँ, शैक्षिक गतिविधिहरूमा छलफल गरिरहेका हुन्छौँ, प्राज्ञिक विमर्शहरूमा सक्रियतापूर्वक सहभागी भइरहेका हुन्छौँ। म आफ्नो अनुभूतिको कुरा गर्ने हो भने त्यो म कुन दरबन्दीमा छु भन्ने कुराको खासै मैले आफूले विभेद महसुस त गर्दिनँ, त्यो आफ्नो भूमिकासँगले पनि त्यसलाई प्रभावित गर्ला, तर पनि त्यो विभेद विश्वविद्यालयमा पनि छ। अहिले हामीले यो विमर्श विश्वविद्यालयको विमर्शभन्दा ज्यादा चाहिँ हाम्रो ध्यान म चाहिँ के ठान्छु भने अहिले शिक्षक आन्दोलन जुन गुणात्मक फड्कोमा आइराखेको छ त्यो कुरातर्फ नै बढी चाहिँ नि हाम्रो ध्यान केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। किनभने यो कुराले हाम्रो सन्दर्भलाई पनि यो कुराले जोड्छ। जस्तो उदाहरणलाई तपाईँलाई भन्छु, हामी एजुकेसन शिक्षाशास्त्रका शिक्षकहरूका लागि त यो शिक्षकहरूले चलाइरहेको आन्दोलन अझ सरोकार राख्छ त्यो आन्दोलनले, किनभने हाम्रो पनि शिक्षाशास्त्रका विद्यार्थीहरूको शिक्षाशास्त्रमा पढाउने हामी जस्ता चाहिँ शिक्षक प्राध्यापकहरूको प्रतिष्ठा पनि त्यो आन्दोलनसँग जोडिएको छ। किनभने शिक्षकहरूको मर्यादाको कुरा, शिक्षण पेसालाई आकर्षक बनाउने कुरा त्यो आन्दोलनको चाहिँ एजेन्डा छ। जब त्यो आन्दोलनले त्यो एजेन्डा परिपूर्ति गर्छ, शिक्षकहरूलाई प्रतिष्ठापूर्ण बनाउँछ, शिक्षकको बढुवालाई चाहिँ नि सुनिश्चित गर्छ, शिक्षकको जागिरको ग्यारेन्टी गर्छ, सामाजिक मर्यादा कायम गर्छ। त्यसो भयो भने के हुन्छ भने शिक्षाशास्त्र चाहिँ राम्रा विद्यार्थीहरूको रोजाइको विषय बन्छ। जब शिक्षाशास्त्र राम्रा विद्यार्थीहरूको रोजाइको विषय बन्छ भने हामी शिक्षाशास्त्रमा प्राध्यापन गर्ने शिक्षक प्राध्यापकहरूका लागि पनि त्यहाँ होसियारीको, प्रतिस्पर्धाको, अध्ययनप्रति संवेदनशीलताको क्षेत्र चाहिँ त्यो उच्च शिक्षा बन्छ, शिक्षाशास्त्र बन्छ। त्यसो भएको हुनाले हामी सबैले अहिले चाहिँ नि अब आफ्नो पेसा मर्यादित गराउने कुरा त छँदैछ, त्यो आफ्नो आफ्नो भूमिका पनि हुन्छ। म चाहिँ अहिले पनि सरले अघि एउटा प्रसङ्ग जोडेर अब प्रसङ्ग मोड्दै विश्वविद्यालय र क्याम्पसमा ल्याइपुर्याउनु भयो, तर म फेरि पनि त्यही आन्दोलनसँग जोडेर हाम्रो प्रतिष्ठा पनि त्यो आन्दोलनसँग जोडिएको छ है भन्न चाहन्छु।
धन्यवाद हेरम्ब सर। अलिकति शिक्षामा रहेको हायरार्कीको पनि थोरै कुरा उठाउनु भयो।
हजुर।
म त 2056 सालदेखि त्यहाँ छिरेको भएको कारणले मलाई चाहिँ धेरै पीडा हुने कतिपय कुराहरू पनि मैले भोगेको छु त्यहाँ।
हजुर।
र त्यहाँ चाहिँ यो जुन ऱ्याङ्किङ कायम गरेको छ, ऱ्याङ्किङ यहाँ भनिरहनु परेन, पार्ट टाइम अस्थायीदेखि लिएर उपप्राध्यापक, प्राध्यापक यसरी तोकिएका हुन्छन्। त्यसमा चाहिँ बिचमा चाहिँ एक खालको यो हाम्रो पुरातन व्यवस्था छुवाछुत जत्तिकै एकदमै धेरै क्रिटिसाइज गर्नुपर्ने छन्, त्यतातिर हामी नलागौँ।
हजुर।
अब हामी अन्तिम अन्तिमतिर छौँ। अब मैले अघि अफ the record कुरा गर्दाखेरि पनि बाल भाषाको विषयमै यहाँले पिएचडी गर्दै गर्नुभएको र मेरो युट्युब च्यानल पनि चाइल्ड साइकोलोजी, प्यारेन्टिङ र यो ब्रेन मेमोरी सम्बन्धी नै भएको कारणले र यो बाल भाषा भन्ने बित्तिकै मलाई पनि एकदमै सरोकार लागेर आयो, किनकि यो चाइल्ड साइकोलोजीसँग सम्बन्धित भयो।
हजुर। हजुर।
आफ्नो पढाइको बारेमा, आफ्नो टपिक्सको बारेमा पनि केही थप जानकारी गराइदिनु हुन अनुरोध गर्छु।
धेरै धन्यवाद सर। मलाई मैले अध्ययन गर्दै गरेको, अनुसन्धान गर्दै गरेको विषयसँग थोरै जोडेर केही कुरा गर्ने मौका दिनुभएको छ। विशेष गरी मैले अध्ययन गर्न खोजेको विषय भनेको चाहिँ बालबालिकाको भाषिक विकासमा उनीहरूको भाषिक तथा संज्ञानात्मक विकास। भाषिक विकास भनेको केवल एकदम एकीकृत रूपमा अथवा छुट्टै पृथकीकृत रूपमा भाषा मात्रै विकास हुँदैन। भाषाको विकास हुँदा सँगसँगै संज्ञानको पनि विकास हुन्छ, ज्ञानको पनि विकास हुन्छ। ज्ञान र भाषाको अन्तर सम्बन्ध छ। यो भाषा विकासका लागि हामीले विद्यालयीय संरचनाभित्र जे जति प्रयासहरू गर्छौँ, हामीसँग पाठ्यक्रम छ, पाठ्यक्रमले तोकेका पाठ्यपुस्तकहरू छन्, पाठ्यपुस्तकहरू पढाउने शिक्षकहरूको प्रबन्ध छ, शिक्षकहरूले कक्षाभित्र भाषा सिकाइका अनेक कार्यकलापहरू गर्छन्। यी सबै कुराहरूभन्दा बाहेक यो पाठ्यपुस्तक भनेर कक्षामा तोकिएको पाठ्यपुस्तक बाहेकका सामग्रीहरूमा हाम्रो स्वभावैले बालबच्चाहरू एउटा एकीकृत निर्देशित वातावरणभन्दा पनि स्वतन्त्र वातावरणमा फैलिएर सिक्ने स्वभाव हुन्छ। हामी पनि जिज्ञासु स्वभाव हुन्छ।
स्वभाव हुन्छ, जिज्ञासु स्वभाव हुन्छ।
जे गर्नु हुँदैन, जे नगर है भनेको छ त्योभन्दा बाहिर जान खोज्ने हाम्रो चाहिँ बालबालिकाको प्रवृत्ति हुन्छ। त्यो बाहिर जान खोज्ने प्रवृत्तिलाई नियन्त्रण गरेर होइन, बाहिर जाने प्रवृत्तिलाई स्वतन्त्रता दिएर बाहिरको सामग्रीहरू पढ्यो भने त्यसबाट भाषिक र संज्ञानात्मक विकासहरू ज्यादा हुन्छ होला भन्ने त्यो एजम्सन हो, त्यो अवधारणा हो। त्यसका आधारमा नै मैले केही क्षेत्रहरू छानेर अनुसन्धान गरिरहेको छु। मैले अहिलेसम्म अब करिब करिब म अध्ययनको अनुसन्धानको अन्तिम चरणमा छु। यस कुराले मैले जे एजम्सन गरेको छु, विद्यार्थीलाई पाठ्य पुस्तकमा तोकिएको विषयवस्तुभन्दा पाठ्यपुस्तकभन्दा बाहिरका सामग्रीमा पहुँच दिइयो भने उनीहरू स्वतन्त्र र खुल्ला वातावरणमा रमाएर उनीहरूको भाषिक तथा संज्ञानात्मक विकास हुने कुरा चाहिँ बढी प्रभावकारी हुँदो रहेछ, हुन्छ भन्ने मेरो जुन एजम्सन हो त्यो एजम्सन चाहिँ सही अनुसन्धानले सही साबित गर्छ भन्ने मेरो त्यो दिशातिर नै मेरो निष्कर्ष डोरिएको मैले पाएको छु। यही विषयमा चाहिँ म अध्ययन गरिरहेको छु। अब मेरो अध्ययन निष्कर्षमा पुगेर अन्तिम भइसकेको, प्रमाणित भइसकेको छैन। त्यसो भएको हुनाले अब यो टुङ्गोमा पुगिसकेपछि, यो मेरो अध्ययन पुरा भइसकेपछि मेरा निष्कर्षहरू म लिएर सरोकारवालाहरूका बिचमा सेयरिङमा आउने नै छु।
धेरै धेरै धन्यवाद।
हाम्रो मस्तुला सरलाई। अब हामी करिब करिब यो अन्तर्वार्ताको अन्तिमतिर आइरहेका छौँ र अन्तिममा एउटा के प्रश्न म गर्न चाहन्छु भने यो जुन नेपालको यो एजुकेसन सिस्टम छ यो धेरै अगाडिदेखि 2028बाट हुन त शिक्षक आन्दोलनको मूल मुद्दा नै त्यही छ, त्यही भए पनि 28बाट अहिलेसम्म संशोधन नभएर भनौँ न त्यही शिक्षा ऐन त्यही शिक्षा नियमावली भएर आयो, त्यो एउटा पक्ष भयो।
हजुर हजुर हजुर।
तर साइन्स एन्ड टेक्नोलोजीहरूले त धेरै फड्को मारिसक्यो नि त, च्याट जिपिटी एआईहरूले एकदमै राज गरिसक्यो, नयाँ साइन्स एन्ड टेक्नोलोजीले एकदम फड्को मारिसक्यो। हामी चाहिँ पुरानै टेबल कुर्सी, पुरानै डेस्क बेन्च, पुरानै स्कुल त अलिअलि नयाँ बिल्डिङ बन्यो होला विदेशी सहयोगद्वारा, तर परिपाटी सबै पुरानै जस्ताको तस्तै छ। त्यसमा चाहिँ सुझाव दिनु पर्यो, सुधार गर्नु पर्यो भन्ने के के सुझाव दिनु चाहनुहुन्छ पोइन्ट वाइज यसो भनिदिनु।
यसमा त सर म आजकै यहाँलाई एउटा अनुभूति सुनाउँछु। म क्याम्पसमा विद्यार्थीहरूलाई व्यावहारिक लेखन, भाषिक सम्पादनका विषयमा पढाउँदै थिएँ। पढाउँदै जाँदाखेरि हाम्रो एउटा सम्पादनको एउटा कोर्स मैले हेरेँ। सम्पादनको कोर्स के छ भने त्यो हार्ड कपीमा चाहिँ यस्तो यस्तो रातो लगाउनुपर्छ, त्यहाँ चाहिँ डिलिट लेख्नको लागि डी लेख्नुपर्छ, त्यहाँको अक्षर सम्पादन गर्न त्यहाँ यस्तो चिन्ह लेखेर उतापट्टि यसरी चाहिँ सङ्केत गर्नुपर्छ भनेर त्यो सम्पादनमा लेखेको छ। ठिक हो, हाम्रा गुरुहरूले गर्दाखेरि सम्पादन गर्दाखेरि त्यो कुरा ठिक थियो।
ठिक थियो,
अहिले त हामी सफ्ट कपीमा ट्र्याक चेन्ज गरेर त्यहीँ चाहिँ सच्याउँछौँ। अब मभन्दा पछाडिको पुस्तालाई मैले भाषिक सम्पादन सिकाउँदा अब मैले चाहिँ त्यो ऊँट जस्तो बना, यता लेख, यस्तो गर भनेर सिकाएर त्यो केही व्यावहारिक अर्थ छ? छैन। भनेपछि समय यसरी अगाडि बढेको छ, हाम्रा कोर्सहरू चाहिँ पछाडि नै छन्। यसो भन्नुको अर्थ हामीलाई 5 वर्ष 10 वर्षमा कोर्स परिवर्तन गर्दा हुन्थ्यो। अब परिवर्तन 1 घन्टा 2 घन्टा तपाईँले यसो तपाईँ हेर्नुहुन्छ भने युट्युबमा पोस्ट भएको कुनै सूचना, सामाजिक सञ्जालमा पोस्ट भएको कुनै सूचना आधी घन्टाभन्दा पहिलाको रहेछ भने तपाईँलाई के लाग्छ? पोस्ट भएको समय देखिन्छ नि। आधी घन्टाभन्दा पहिला पोस्ट भएको सामग्री देख्नुभयो भने तपाईँले ए आधी घन्टा भइसकेछ, पुरानो भइसकेछ, त्यो के पढ्ने, अहिले भर्खर पोस्ट भएको चाहिँ के होला भनेर हेर्ने बेला आइसकेको छ।
पुरानो भइसक्यो।
त्यसैले ज्ञानको विस्फोट चाहिँ एकदमै तीव्रतर गतिमा भइराखेको छ। त्यसैले एकदम संरचनात्मक ढाँचाले तयार गरिएका सामग्रीहरू अब वर्षौँ पढाउने प्रणाली चाहिँ अब करिब करिब अन्त्य भएको छ। अब नयाँ पुस्ता पनि त्यसै गरी अपडेट हुँदै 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 आएको छ। तपाईँ हाम्रो पुस्ता चाहिँ एकदम सङ्क्रमणमा भयो। त्यसैले पुरानो संरचनामा बानी पर्दै आइयो, नयाँ संरचनाले हामीलाई ढाकिसक्यो। त्यसकारणले हाम्रो पुस्ता चाहिँ अलिकति अचम्म मान्नुपर्ने, अलि अप्ठ्यारो, अलि सङ्क्रमणको स्थितिमा छ। अब बिस्तारै हामीभन्दा पछाडिको पुस्ता चाहिँ एउटा स्ट्रक्चरल ढाँचाको पाठ्यक्रममा रहेर अब पठन पाठन हुन्छ जस्तो मलाई लाग्दैन। यी परम्परागत कक्षा संरचनाहरू, कक्षा व्यवस्थापनका संरचनाहरू यिनीहरूले पनि अब कक्षा चल्छ जस्तो लाग्दैन। अब पाठ्यक्रमहरू एकदम फ्लेक्सिबल हुन्छन्, लचक हुन्छन्। हिजोको पाठ्यक्रम आज लागू हुँदैन। हिजोको पाठ्यक्रम स्वतन्त्र रूपमा प्रयोक्ताले नै निर्माण गर्दै आवश्यकता अनुसार त्यसलाई भत्काउँदै छोड्दै नयाँ निर्माण गर्दै अगाडि बढ्नुपर्ने परिस्थिति आउँछ। त्यो समयले ल्याउँछ भन्ने मलाई लाग्छ।
धन्यवाद हेरमा सर।
हजुर
म एउटा सानो प्रसङ्ग पनि जोड्न चाहन्छु।
हजुर
म सन् 1964मा जन्मेको रहेछु।
हजुर
त्यति बेर टोकियोमा चाहिँ, जापानको राजधानी टोकियोमा चाहिँ यो इलेक्ट्रिक रेल चलाइसकेको रहेछ कि। त्यसैले अनुमान गर्न सकिन्छ कि हामी कति धेरै पछि रहेछौँ भन्ने कुराले पनि अनुमान गर्न सकिन्छ।
हजुर
र हामी चाहिँ यो अहिले 17औँ 18औँ शताब्दीको जुन एजुकेसन सिस्टम छ त्यो 21औँ शताब्दीमा ल्याएर लादेर गरिरहेछौँ कि त्यो एकदमै फेल भइसक्यो, एकदमै डेट स्पार फेल भइसक्यो, त्यसको शब्द पनि छैन होला।
गरिरहेका छौँ। हो, ठिक हो, फेल भइसक्यो।
त्यो हिसाबले त्यसैलाई अहिले अब शिक्षा ऐनले पनि पढ्ने पढाउने शैलीहरूमा त्यसमा चेन्ज गरेको छैन भने मैले पनि केही सुझावहरू दिएको छु, तर लागु हुँदैन। त्यो चेन्ज नगरिकन शिक्षा ऐन खालि सुविधा, सेवा सुविधाको लागि मात्रै चेन्ज भयो भने त्यसको कुनै अर्थ रहँदैन जस्तो लाग्छ मलाई।
यस्तो छ, अहिले यो आन्दोलनकै सन्दर्भमा पनि सेवा सुविधाको मुद्दा पनि त्यहाँ छन्, तर सेवा सुविधाका अतिरिक्त गुणस्तर शिक्षा ऐनको अद्यावधि गर्ने कुरा, सामाजिक मर्यादा, शिक्षकलाई कायम गर्नुपर्ने कुरा, त्यहाँ व्यापक विषयहरू चाहिँ त्यहाँ समावेश छन्। तर मिडियाले अलि बढी चाहिँ नि सेवा सुविधाको कुरालाई मात्रै चाहिँ नि हाइलाइट गरिदिइराखेको हुनाले शिक्षकहरू एकदम सेवा सुविधाको कुरामा मात्रै केन्द्रित छन् भन्ने जस्तो लागिरहेको छ। तर समग्रमा अहिलेको शिक्षक आन्दोलनले समयको मागलाई पक्रेको छ जस्तो।
हेरम्बजी, हामी कुराको सिलसिलामा थियौँ र अन्तिम अन्तिमतिर आइसकेका थियौँ। अलिकति थोरै प्राविधिक कठिनाइले गर्दाखेरि एकैछिन हामी रोक्यौँ। त्यसको लागि म हाम्रो प्राविधिक भाइ समेत म क्षमा पनि चाहन्छु रोकिएकोमा। र अब अन्तिममा मैले के भन्न लागेको थिएँ भने हाम्रो devsansar.com मेरो देव अधिकारी देव सर युट्युब च्यानलमा आएर यहाँले स्टुडियोसम्म आएर आफ्ना भनाइहरू, आफ्ना अभिव्यक्तिहरू राखिदिनु भयो र हजुरको अब अन्तिम अभिव्यक्तिहरू केही छ भने त्यो सानो एक दुई पोइन्टमा गरेर अनि हामी यसलाई सकौँ।
ल, धन्यवाद देव सर, मलाई यहाँको युट्युब च्यानल मार्फत आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो। धेरै कुरा त हामीले अहिलेको समसामयिक विषयमा धेरै कुरा भनिसकेका छौँ, चर्चा गरिसकेका छौँ। म अन्तिममा यहाँको यो प्रयास जुन शिक्षा बालबालिकाको मनोविज्ञानका क्षेत्रमा जुन किसिमको योगदानका लागि यहाँ पहल लिइरहनु भएको छ, यो अभियान सफल होस् भन्ने शुभकामनासहित यहाँले यो अभिव्यक्तिको जुन प्लेटफर्म मौका मलाई दिनुभयो यसका निम्ति धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।
धन्यवाद, नमस्कार, ल thank you धेरै धेरै।
हस्।